हेलो, आज हामी यो टोखा झरना रहेको ठाउँमा छौँ। बौडेश्वर यहाँ मन्दिर पनि रहेको छ, त्यसै गरी झरना पनि रहेको छ, गुफा पनि रहेको छ। आज यहाँ व्यापक मान्छेहरू हुनुहुन्छ किनभने शनिबारको दिन। त्यसै गरी यो ठाउँमा चाहिँ एकदमै धेरै पर्यटकहरू आएको देखियो। ल, यो हो टोखाको झरना। अहिले पानी पनि अलिअलि परिरहेको छ। यो ठुलो ढुङ्गा रहेको रहेछ। अब चाहिँ हामी टोखाको झरनातर्फ जाँदैछौँ। झरना आज शनिबार, झरना जानका लागि धेरै नै पर्यटकहरू जान लागिरहनु भएको छ। यति बेला हामी बौडेश्वर महादेव मन्दिर र झरना भएको ठाउँमा आइपुगेका छौँ। झरना चाहिँ यो के हो, फोहोर छ त यार आज त।
पानी पऱ्यो भरे।
काठमाडौँका मान्छेलाई है खोल्छ यो छाँगा, यो झरना पनि भन्न मिल्दैन यार यत्रो। यतिखेर हामी बौडेश्वर झरनामा छौँ। यो चाहिँ टोखा झोर भनेर पनि चिनिन्छ। अब त्यति खास भयङ्कर चाहिँ यहाँ झरना छैन, तैपनि मान्छेहरूलाई काठमाडौँबाट यो सहरबाट नजिकै भएको हुनाले अलिकति के रहेछ भनेर यो खुल्दुली हुँदाहुँदै पनि यहाँ विभिन्न खालका पर्यटकहरू आइपुग्नु भएको छ र फोटो सेसनहरू गरिरहनु भएको छ। र यहाँ सोचेभन्दा एकदमै धेरै पर्यटकहरूको चाहिँ नि आगमन भएको मैले पाएँ। हेलो एभ्रिवान, यतिखेर म यो बौडेश्वर झरना हेरिरहेको छु। तपाईँहरूले देख्न पनि सक्नुहुन्छ, यहाँ माथिबाट नि हेर्दै हुनुहुन्छ। अब हामी तपाईँहरूलाई गणेश मन्दिर पुर्याउँछौँ। कस्तो राम्रो छ यार मूर्ति है। जय गणेश। हेलो, आज हामी यो टोखा झरना रहेको ठाउँमा छौँ। बौडेश्वर यहाँ मन्दिर पनि रहेको छ, त्यसै गरी झरना पनि रहेको छ, गुफा पनि रहेको छ। आज यहाँ व्यापक मान्छेहरू हुनुहुन्छ किनभने शनिबारको दिन। त्यसै गरी यो ठाउँमा चाहिँ एकदमै धेरै पर्यटकहरू आएको देखियो। झरना चाहिँ त्यति धेरै ठुलो चाहिँ छैन, तर प्रचार यसको व्यापक नै छ सामाजिक सञ्जाल लगायत विभिन्न माध्यममा हामीले हेर्दाखेरि। जे होस्, अब त्यतिकै चाहिँ नि यो सोसियल मिडियामा एकदमै धेरै व्यापक बिजी भएर बस्नुभन्दा घुमघाम गर्नु राम्रो नै हो। जे होस्, रमाइलो भइरहेछ। ल, यो हो टोखाको झरना। अहिले पानी पनि अलिअलि परिरहेको छ। त्यो ठुलो ढुङ्गा रहेको रहेछ। त्यो ढुङ्गाबाट चाहिँ व्यापक मात्रामा पानी झरिरहेको छ। बौडेश्वर झरना पनि भनेर चिनिन्छ। बौडेश्वर झरना।
यहाँ चाहिँ गुफा रहेको छ र गुफामा पस्ने आउनेहरूको पनि भिडभाड छ। अब यो झरना यो ठुलो ढुङ्गो भएको हुनाले त्यहाँबाट तल झरेको छ र यहाँ अहिले सबै मान्छेहरू चाहिँ इन्जोय गरिरहनु भएको देखिन्छ। त्यतिखेर पानी पनि परिरहेको छ। यहाँ हामीले 84 शिवलिङ्ग पनि हेऱ्यौँ र यहाँ त्रिशूल पनि छ, शिवलिङ्ग छँदैछ। यो सानसानो झरना छ, कुनै पनि झरना नदेखेकोलाई चाहिँ यो पनि ठुलो नै हुन्छ। यो चाहिँ टोखामा रहेको छ। हामी सामाकोसीबाट लगभग 25 रुपियाँ तिरेर गाडीमा आउन सक्छौँ। सिधै यहीँसम्म आउने गाडी पनि पाइन्छ। यदि तपाईँ आउनुभएको छैन भने आएर यहाँ इन्जोय गरेर फर्किन सक्नुहुन्छ। यतिखेर हामी बौडेश्वर झरनामा छौँ। यहाँ आन्तरिक पर्यटकहरूको व्यापक मात्रामा चाहिँ आगमन भएको छ र सबैले इन्जोय गरिरहनु भएको छ। यो झरना चाहिँ ठिकै खालको छ, तर प्रचार यसको एकदमै व्यापकै भएको थियो। तपाईँलाई म यहाँ अरू सिनहरू पनि देखाउँछु। यतापट्टि मन्दिर रहेको छ, यहाँ 84वटा शिवलिङ्ग छ त्यहाँ अलिकति पर। अब यो चाहिँ एउटा खोला हो होइन, यो टोखा खोला होला। यो खोला चाहिँ यहाँ माथिबाट झरेको हुनाले झरना भयो। खासै त्यस्तो ठुलो यो कति त्यस्तै 15-20 मिटर पनि छैन, तर यसको प्रचार भने एकदमै व्यापकै भएको हामीले पाएका थियौँ। यो हो बौडेश्वर महादेवको झरना भनौँ न, यो महादेव गुफा झरना। एकदम इन्जोय गरिरहेका छौँ, मजा आइरहेछ।